नमस्कार, म डाक्टर दिलीप न्यौपाने, बाल रोग, पेट तथा कलेजो रोग विशेषज्ञ। के तपाईहरूको बच्चालाई दिशा गर्न गाह्रो भइरहेको छ वा दिशा गर्दा मोटो लामो दिशा आउने गरेको छ वा गोटा गोटा दिशा परेको छ वा दिशा कहिले कहिले कपडामा दिशा चुहिरहेको छ वा दिशा गर्दा उसलाई पेट दुख्ने गरेको छ वा दिशा गर्दा उसले केही दिशा चाहिँ रोकिरहेको छ, यदि यो लक्षणहरू छ भने चाहिँ बच्चालाई कब्जियत भएको हुनसक्छ। आउनुहोस् आज यो कब्जियत किन हुन्छ बच्चालाई र यसको लक्षणहरू के हुन्छ र यसको रोगको उपचार कसरी गर्ने यो बारेमा केही छलफल गरौँ। तपाईँले यो भिडियोमा देख्न सक्नुहुन्छ, यो चाहिँ नर्मली चाहिँ हाम्रो चाहिँ ठुलो आन्द्रा हो र यसमा चाहिँ ठुलो आन्द्रा दिशाहरू चाहिँ यसरी एसेन्डिङ कोलोन ट्रान्सभर्स कोलोन गर्दै हाम्रो चाहिँ दिशाबाट तलतिर आउने गर्छ। तर कस्तो बच्चाले कब्जियत हुन्छ भन्दा चाहिँ यदि यो आन्द्रा यदि बिस्तारै स्लोली चलेको छ वा तपाईँको यो आन्द्राको यहाँनिर आएर दिशा चाहिँ रोकिरहेको छ, जम्मा भइरहेको छ भने चाहिँ बच्चालाई चाहिँ कब्जियत हुन सक्दछ। के हुन्छ भने चाहिँ बच्चाहरूले चाहिँ नर्मली चाहिँ हाम्रो चाहिँ रेक्टमहरू चाहिँ मूलद्वारहरू चाहिँ यसरी दिशाहरू चाहिँ आएर बसिरहेको हुन्छ भने यदि बच्चाले चाहिँ दिशा रोक्ने बानी गर्यो भने चाहिँ दिशा चाहिँ साह्रो दिशा भएर चाहिँ यहाँ यसरी बस्ने गरेको हुन्छ र यही प्रोसेस चाहिँ कन्टिन्यू हुँदा हुँदा चाहिँ यो दिशाको त्यो घरै एकदम ठुलो भइसकेको हुन्छ र माथि कहिले कहिले चाहिँ दिशाहरू चाहिँ माथिबाट फ्रेसली बनेको टोयलेटहरू चाहिँ माथिबाट चाहिँ तल चाहिँ आएर चुहिने गरेको पनि हुन्छ। र यो किन हुन्छ भन्ने चाहिँ जानिराखौँ। यदि कहिले कहिले बच्चाहरूको रुटिनमा चेन्जहरू आइरहेको छ, खानपिनहरूमा चेन्ज भयो र कुनै पनि स्ट्रेसफुल इभेन्ट जस्तै एक्जामहरू आइरहेको छ वा चलिरहेको छ वा उसले आफ्नो कार्यताको व्यस्तताको कारणले गर्दाखेरि चाहिँ बच्चाले चाहिँ दिशा गर्न रोकिरहेको छ वा सानो बच्चाहरूलाई 2 वर्ष मुनि नै हाम्रो टोयलेट ट्रेनिङको लागि चाहिँ हामीले चाहिँ बच्चालाई चाहिँ गरायौँ भने चाहिँ बच्चाहरूले चाहिँ दिशा रोक्ने बानी परिरहेको हुन्छ। र यसमा के हुन्छ भने चाहिँ दिशा गर्न गाह्रो भएपछि बच्चाले चाहिँ उसले रोकेर उसलाई गर्नुभन्दा पनि रोक्नलाई सजिलो हुन्छ, गर्दा दुखाइ हुने भएको हुनाले। र बारम्बार यो प्रोसेस हुँदाखेरि चाहिँ त्यो दिशाहरूमा चाहिँ त्यो पानीहरू सोसेपछि झन् दिशा झन् साह्रो हुने गर्दछ र फेरि उसले टोयलेट गर्न खोज्दाखेरि फेरि दुखाइ बढ्न जानुहुन्छ र यो एउटा साइकलमा बच्चा चाहिँ फँसिरहेको हुन्छ, जसको कारणले चाहिँ कब्जियत चाहिँ बढ्दो क्रममा जाने गर्दछ। अब यो कब्जियतको चाहिँ नर्मली कारण के हो भनेर खोज्दाखेरि चाहिँ हामीले 85% चाहिँ फङ्सनल भेटेको छौँ, जसमा त्यस्तो डराउनु पर्ने कारणहरू केही पनि भेटिरहेको हुँदैन भने चाहिँ 15% चाहिँ हाम्रो आन्द्राको चाहिँ कम चल्ने वा कुनै बनावटी समस्या वा नसा सम्बन्धीको समस्या वा भनौँ सिलियाक डिजिजहरू चाहिँ पाइएको देखिन्छ। र यो रोग कसरी थाहा पाउने भन्दा चाहिँ बच्चाहरूले चाहिँ दिशा गर्ने बेलामा चाहिँ आफ्नो हात खुट्टाहरू चाहिँ एकदमै बाँधेर राखे जस्तो गर्ने वा उसले टोयलेट गर्न खोज्दै नखोज्ने र उसले टोयलेट गर्न खोज्दाखेरि चाहिँ अनुहार एकदमै चाहिँ रातो हुने जस्तो चाहिँ उसको स्टुल्स तपाईँले हेर्नुभयो भने चाहिँ गोटा गोटा जस्तै यो दुईवटा स्टुल्स म भन्छु, एउटा टाइप 1 र टाइप 2 भन्ने छ। जस्तै एउटा गोटा गोटा परेको स्टुल्स छ भने अर्को चाहिँ मोटो लामो एकदम लम्पी स्टुल्स चाहिँ देखिरहेको हुन्छ। र यसको उपचार के हो त? यसको उपचार भनेको चाहिँ अब सुरुमै अवस्थामा हामीले चाहिँ पत्ता लगायौँ भने चाहिँ हामीले सुरुमा दबाई दिनुपर्ने हुँदैन, जसमा चाहिँ हामीले चाहिँ खानपिनबाटै हामीले कोसिस चाहिँ गरेर ठिक पार्ने कोसिस गर्छौँ। र खानपिनमा अब के गर्ने भन्दा चाहिँ हामीले चाहिँ सुरुमा त जङ्क फुड एभोइड गर्नु पऱ्यो, मैदा आइटम जस्तै कि चाउचाउ, चाउमिन, बिस्कुट, कुरकुरेहरू सबै कुरा बन्द गर्नु पऱ्यो, चक्लेटहरू पनि। र त्यसपछि चाहिँ हामीले चाहिँ दुधको आइटम पनि कम गर्नु पऱ्यो, गाई भैँसीको दुधहरू कम गर्नु है। त्यसपछि चाहिँ दिने के भन्दा चाहिँ रोटी, सब्जी, गहुँको आइटमहरू, दलिया आइटमहरू, ओट्सहरू दिन सकियो, सागसब्जीहरू आइटमहरू चाहिँ बढाउनु पर्यो र सलादको आइटम गाजर, काँक्रो, मुलाहरू चाहिँ हामीले दिन सकिन्छ। र बच्चाहरूलाई चाहिँ टोयलेट ट्रेनिङ पनि उति नै इम्पोर्टेन्ट हुन्छ। टोयलेट ट्रेनिङ भनेको यदि बच्चाले खाना खाइसकेपछि चाहिँ उसलाई चाहिँ 5-10 मिनटपछि चाहिँ उसलाई लगेर टोयलेटमा राख्ने बानी पारिदिनु पर्यो, सो that कि उसले चाहिँ एउटा नेचुरल मेकानिजमबाट चाहिँ उसले चाहिँ टोयलेट गरौँ। र टोयलेट गरिसकेपछि कुनै कन्स्टिपेसनवाला बच्चालाई चाहिँ यसरी टोयलेट गरिरहेको छ भने उसलाई चाहिँ हामी रिवार्डिङ गर्नुपर्ने हुनुपर्छ, जसको देर कि उसले अर्कोपल्ट पनि उसले चाहिँ टोयलेट गर्ने उसलाई बानी परोस्। अघि भनेको 15% जुन मैले भनेको छु, जसमा चाहिँ के डराउनु पर्ने कारणहरू के हो होइन, के भयो भने चाहिँ डक्टरलाई तुरुन्तै भेटिहाल्नुपर्छ भन्ने चाहिँ यदि 1 वर्षभन्दा मुनिको बच्चालाई कब्जियत भएको छ वा बच्चाले 48 घन्टाभित्र चाहिँ यदि टोयलेट गरेको छैन र यदि घरमा चाहिँ कसैलाई हर्सप्रङ डिजिज भन्ने रोग चाहिँ फ्यामिली मेम्बरमा छ, कसैलाई बच्चाको वेट हाइटहरू बढिरहेको छैन, बच्चाले हरियो उल्टी गरिरहेको छ, बच्चाको खाना खाएपछि पेट एकदमै फुल्लिने, चाहिँ त्यस्तो पाइएको छ वा तपाईँको जुन त्यो पछाडिपट्टि ढाडतिरको एरियामा चाहिँ डिम्पल खाल्टो परेको छ वा त्यसमा कपालहरू पलाएको छ भने यो भनेको सबै खतराको लक्षणहरू हो। त्यस्तो हो भने तुरुन्तै डाक्टरलाई भेटिहाल्नुपर्ने हुन्छ। साथसाथै यस्तो खालको लक्षण देखेपछि चाहिँ एउटा हर्सप्रङ डिजिज भन्ने हुन्छ। यो जसमा के हुन्छ भने चाहिँ यो चाहिँ नर्मल आन्द्रा हो र चाहिँ यसमा चाहिँ यो भागको आन्द्रामा चाहिँ नसा बनेकै छैन, जसको कारणले चाहिँ आन्द्रामा मुभमेन्टै छैन, जसको कारणले चाहिँ एउटा चाहिँ सुक्रिएर बसिरहेको छ। यदि यस्तो खालको कन्डिसन छ भने बच्चाहरूमा चाहिँ हामीले चाहिँ रङ्गिन एक्सरे गरेर हेर्नुपर्ने हुनसक्छ। कहिले कहिले हामीले रेक्टल बायोप्सी पनि गर्छौँ र कहिले कहिले चाहिँ यो हाम्रो चाहिँ एनोरेक्टल म्यानोमेट्री भन्छ, जसमा चाहिँ दिशाको गर्ने घरको प्रेसर कति छ, उसले कति प्रेसर लगाइरहेको छ, जति प्रेसर लगाउनु पर्ने त्यति प्रेसर छ कि छैन भनेर पनि चेक गर्नुपर्ने हुनसक्छ। यदि तपाईँहरूको घरमा वा समाजमा यदि यो खालको लक्षणहरू यदि कसैमा छ भने तपाईँले यो भिडियो उहाँहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।